मेरो कानमा त एउटा केही पनि परेको छैन। अब हामीलाई थाहा छैन के छ ठ्याक्कै, प्रधानमन्त्री भनिरहनु जरुरी छैन भन्छन्। यसले के नेपाल भारत सुसम्बन्धमा सकारात्मक यसले प्रभाव पारिरहेछ भन्ने ठानेको इन्डियन एथोरिटीहरूले? के ठाने तिनीहरूले? हामी भारतलाई सुरक्षा गर्न रगत पसिना बगाउने, अनि उसले चाहिँ हाम्रो भाइ छोरा मारिदिने, दिदीबहिनीको अस्मितामाथि हात हालिदिने। सेक्रिफाइस गर्नुपर्छ भने बरु गरौँ, तर यो किचकिच सदाकालको लागि नराखौँ। त कहिले यतिलाई लिएर मान्छे अस्मिता लुटिन्छ। अब यो शैली चाहिँ यिनीहरूको छ। किन जरुरी छैन? हामीलाई यसको उत्तर चाहिएको छ। किन चाहिएको छ भने हामी यसमा पारदर्शिता चाहन्छौँ। म लेख्दा आफै हतियार लिएर सेनासँग भिड्न जाने होइन नागरिकले। अब हामीलाई थाहा छैन के छ ठ्याक्कै, प्रधानमन्त्री भनिरहनु जरुरी छैन भन्छन्, म सन्त्रस्त हुन्छु नि त म त। यसले के दुई देशको सम्बन्धमा गाढापन ल्याउँछ त? त्योलाई पनि कहीँ प्रयोग गर्ने गरी त उनी यता आइराखेका छैनन् भन्ने पनि सँगसँगै विषय बन्यो। परनिर्भरता 90% चाहिँ अर्काको मुलुकसँग जोडिन्छ, त्यो मुलुक कहिले स्वतन्त्र हुन सक्छ? जब राजनीतिले भाषा, धर्म, जाति बोक्न थाल्छ त्यसपछि त्यो देशको भविष्य सिद्धिन्छ। किन उसले चाहिँ यो गम्भीरतालाई चाहिँ हृदयङ्गम गर्दैन? यी सबको पछाडि के तत्त्वले काम गरिराखेको छ? यो देशै रहेन भने त अब के रह्यो बाँकी? छँदै नभएको कुरा जस्तो मलाई चाहिँ गएर बन्दुक चला भन्यो भने के गर्ने मैले? चाँडा बन्दुक वरिपरि राखिदियो ल भन्थ्यो, के गर्ने मैले? नराम्रो काम अर्कोलाई गर्नको लागि प्रेरित गर्ने हो भने राजनीतिक दलहरूले भाषिक नाममा, जातीय नाममा क्षेत्रीयताका नाराहरू उठाइदिए। अब जब आफू चाहिँ राज्यमा पुगे यी सबै कुराहरूलाई उनीहरूले छोडेपछि अब द्वन्द्व फेरि अनि अझ के हुन्छ?
छोड्नु मात्रै होइन, पार्टी नै छोडिदिए, बाबुरामजीले छोडिदिए, वैद्यजीहरूले सबैले छोडिदिए।
अनि
अहिले थामेको बरु विप्लवजीले मै थाम्छु यो भनेर एउटा प्रयास गरिराखेका छन्। त्यो पनि कस्तो खालको भन्ने मान्छेलाई शङ्कै छ। अब प्रचण्डजीले त आफ्नो पार्टी सार्टी सबै छोडिदिएर अर्को बनाउनु भयो, अर्को ठाउँमा आइपुग्नु भयो। भनेपछि सबै कुराबाट विघटन हुँदै त्यो विचार चेतना सङ्घर्ष यी सबै प्रक्रिया विघटन हुँदै आइपुग्यो र हुँदा हुँदै अब अहिले जे छ यही पो विघटन हुन्छ कि भन्ने मानिसहरूलाई आशंका छ। यो जुन शक्ति केन्द्रको बिचको अहिलेको झगडा, शक्ति केन्द्रको दबाब, पार्टीभित्रको झगडा, जनताका असन्तुष्टि, यी सबै मिसिँदाखेरि यो यही कोल्याप्स हुन्छ हुने जोखिम छ है यहाँ। किनभने यिनीहरूले न छिमेकीलाई सन्तुलन राख्न सके, न राष्ट्रिय सुरक्षालाई ध्यान दिन सके, न त आफ्नै जनतालाई सन्तुष्ट बनाउन सके। यिनको अवसान चाहिँ समग्र विघटन भएर हो भन्ने खालको मानिसहरूले अहिले चर्चा गर्छन्। त्यहाँ ठाउँमा आइपुगेको हो त अब यो
अब यो त नाइ,
व्यवस्थै माथि प्रश्न आएको हो।
त्यो चाहिँ प्रश्न अहिले मूलभूत प्रश्नको रूपमा अगाडि छ। के हुन्छ त हाम्रो यो भू अखण्डता, सार्वभौमता अनि यो जुन किसिमको तारन्तारको विदेशी आवागमनको जुन रेसियो छ, यसले चाहिँ हाम्रो वैदेशिक सन्तुलनमा के असर पार्ला र अन्तोगत्वा के होला भन्ने चाहिँ हामी सबैको मनमा चिन्ता नभएको होइन, पक्का पनि भएको छ। हामीले अहिले मूलभूत रूपमा यति मुखर ढङ्गले विचार दिनुको पछाडि पनि त्यही फ्याक्टरले काम गरेको छ। किनभने अब यो देशै रहेन भने त अब के रह्यो बाँकी? अघि पनि हामीले सिक्किमको कुरा गऱ्यौँ, नेताहरूको जुन कार्यशैली छ, किनभने हाम्रो चाहिँ जुन आजको दिन ल्याउने जुन विगत हो त्यो पृष्ठपोषक छ नि त। हामीले जनयुद्ध त्यहीँ बसेर गरेको छ, जनआन्दोलनको पूर्वाधार त्यहीँ खडा गरेका छौँ, 12 बुँदे त्यहीँ भएको छ। त्यसकारण यो संविधान घोषणाका बेला उनीहरूले खुल्लम खुल्ला चासो व्यक्त गरेका छन्, 15 दिन रोकेर यो गर भनेका छन् उनीहरूले। त उनीहरूले त्यो कुरालाई अवज्ञा गरेको फल मुलुकले बेहोरेको छ नाकाबन्दीको रूपमा। त्यसले मुलुकलाई फेरि अर्को 25 वर्ष पछाडि धकेलिदिएको छ इकोनोमिकल्ली, र सम्बन्धमा तिक्तताहरू चाहिँ थुप्रिएका छन्। त यसलाई चाहिँ हामीले परिपक्व र समष्टिमा सम्बोधन गर्ने कि नगर्ने भन्ने अहिलेको प्रश्न हो। त्यसको लागि राष्ट्रलाई एउटा विश्वासमा लिएर ल है अब यसरी चाहिँ प्रधान सेनापति आउँदैछन्, यसरी खुफियाका प्रमुख आउँदैछन्, यसरी विदेशका विदेश सचिव आउँदैछन्, तपाईँहरूको के यसमा चाहिँ चासो छ, तपाईँहरू के कुरा चाहिँ उठेको हेर्न चाहनुहुन्छ? राज्यले त यसमा एउटा विश्वासको वातावरण बनाउनु पर्ने हो नि त, ऊ चाहिँ यसमा अपारदर्शी छ। अब आफ्नो प्रकारले सत्ताधारीहरू जस्तो रकै चिफ पनि त्योभन्दा राम्रो भ्रमणै हुन सक्दैन भनिरहेछन् त सत्ताधारीहरू। प्रधान सेनापतिको औपचारिक चाहिँ भ्रमण भइराखेको छ, परम्परागत भ्रमण हो, नियमित प्रक्रिया हो, यो किन भनिरहेछन्? भन्दै त भइगयो त, यो परम्परागत हो, यो खुफियाको यो प्रकारले भइराखेको हो र यसमा विषयवस्तु यति हुन्, अरू कुरासँग हामीलाई हिसाब छैन। जस्तो राणाकै पालामा पनि 50को सन्धि भएको रहेछ, त्यसमा चाहिँ गोप्य पत्राचार पनि इन्क्लुडेड रहेछ, 5 सूत्रीय। 50को सन्धि आपत्तिजनक होइन नि, त्यो 5 सूत्रीय चाहिँ आपत्तिजनक हो। पछि इन्डियन हाउसमा नै प्रतिपक्षले प्रश्न उठायो, तपाईँले चाहिँ मोहन शमशेरसँग गोप्य सन्धि गरेको भन्ने चाहिँ कुरा के हो भनेर प्रश्न उठाइदियो। डेमोक्रेसीको नियम के हुँदो रहेछ भनेदेखि हाउसमा प्रश्न उठेपछि प्रधानमन्त्रीले ढाँट्नु हुँदो रहेछ, अँ भएको छ भनेदेखि। यो 1950मा भएको ट्रिटी हो, 1959तिर मात्रै यो कुरा डिस्क्लोज भएको छ, 9 वर्षपछि त्यस्तो हुन्छ। अब अहिले पनि र आउँदा के भएको छ हामीलाई थाहा छैन। प्रधान सेनापति के के कुराहरू भए त्यो पनि अलमोस्ट अज्ञातै छ।
अब कति वर्षपछि फ्याट्टै सार्वजनिक हुँदा जनताले थाहा पाउनु पर्ने जस्तो त्यो जोखिम।
परम्परा त्यो जस्तो अब विदेश सचिव आउँदा एजेन्डै हामीलाई थाहा छैन नि। जस्तो अब हाम्रो चाहिँ के भने मुख्य चासो चाहिँ सुस्ता, कालापानी, लिम्पियाधुरा, यसमा हाम्रो मुख्य चासो हो। यो सदाकाल यो समस्यालाई बल्झाइराख्यो भने त्यो बल्झाइबाट चाहिँ अल्झाइ हुने स्थिति हुन्छ। त अल्झाइ भयो भने त लडिन्छ नि त, लडिन्छ भनेपछि सम्बन्धमा एउटा तिक्तता त ल्याउँछ नै, अनिश्चय त राख्छ नै। सबभन्दा यसबाट समस्या चाहिँ सीमावर्ती क्षेत्रका मानिसहरू पीडित हुँदा रहेछन्। जस्तो अस्ति चाहिँ लिपुलेकको लिम्पियाधुराको प्रकरण आयो, नेपालीहरूलाई यताबाट छिर्नै नदिनु भने परिपत्रै गर्यो नि त। अब हाम्रो इकोनोमिक अन्तर्निर्भरता चाहिँ यस्तो छ कि हामीले एउटा साबुन किन्न पनि पारी जानुपर्छ, उपचार गर्न पनि पारी जानुपर्छ, जागिर खान पनि पारी जानुपर्छ। सुस्तामा यही कुरा छ। म सुस्ता गएँ, सुस्ता गएपछि यहाँको मुख्य समस्या चाहिँ के हो त तपाईँहरू भन्नुहोस्, मुख्य समस्या तपाईँहरूको के हो भन्दा उनीहरू के भन्छन् भने मुख्य समस्या हामीसँग यहाँ चौकी भएन भन्छन्। पहिला चौकी पनि थियो त्यहाँ, स्कुल पनि थियो, हस्पिटल पनि थियो। उसको चाहिँ पोलिसी कस्तो हुँदो रहेछ भने सुरक्षालाई पनि वञ्चित गरिदिने, अब असुरक्षाको वातावरण भयो, स्कुल चौकी पनि नभइदिने, पढ्नको लागि अब त स्कुल पनि भएन, स्वास्थ्य चौकी पनि भएन भने अनि के बसाइ भयो त सुस्तामा? पारी जानु पर्यो। पारी गयो भने तिमीहरूलाई सुस्ता चाहिएको, नेपाल चाहिएको होइन, किन आउँछौ यहाँ भन्छ उसले, दुर्व्यवहार गर्छ। महिलाहरूमाथि चाहिँ संवेदनशील अङ्गहरूमा चाहिँ स्पर्श गरिदिने, दुःख दिने, त्यस्तो गरिदिन्छ। त यता आउँ भने सुस्ताको भूगोल थाहा छ कि थाहा छैन बाबुले? कस्तो छ सुस्ताको भूगोल थाहा छ?
थाहा छ।
कस्तो छ भन्नु त?
त्यो सीमा पारी बाटोघाटो नभएको सबै कुराका लागि पारी जानुपर्छ, वारीका जनताले पारी जानुपर्छ र त्यहाँ चाहिँ टोटल्ली भारत निर्भर बस्ती छ।
त्योभन्दा पनि महत्त्वपूर्ण समस्या चाहिँ के भने बिचमा चाहिँ नारायणी छ। त्यो नारायणी सुस्ताबाट उता त्रिवेणी भयो, सुस्ता त्रिवेणी गाविस भयो नि, त्यो त्रिवेणी वारी आउनु पर्यो भने चाहिँ नारायणी चल्नु पर्यो र त्यो नारायणीमा पुल नभएपछि आउँदाखेरि 22 मिनट, जाँदाखेरि 28 मिनट चाहिँ नाउमा हिँड्नु पर्यो।
पुल छैन त्यहाँ, बाटोघाटो छैन, नाउमा हिँड्नुपर्छ, त्यहाँ पुल नहुनाले अरू बढी समस्या छ।
अब यो त असुरक्षा पनि भयो। 22 मिनटको समय र 28 मिनटको समय 1 घन्टा त यो भइगयो असुरक्षा, अनि समय 1 घन्टा, अनि कि वारी आउनु पर्यो कि भारत जानु पर्यो। यता आउँदा अब पैसाको पनि त जोगाड गर्नु पर्यो, नाउ त त्यसै कसैले तारिँदैन। गाउँघरमा त 20 रुपियाँ पनि ठुलो प्रश्न हुन्छ नि, हाम्रो पालामा त गाउँघरमा त 10 रुपियाँ पनि ठुलो प्रश्न हुन्थ्यो, 20 रुपियाँ त धेरै ठुलो भइगयो, 10 रुपियाँ गाउँमा त ठुलो कुरा हुन्छ नि त। त उसले जानु पर्यो नि, पारी जाउँ असुरक्षा छ, यता आउँ जोखिम छ। त यो एक दिन दुई दिनको कुरा हो र। अब उतापट्टि गएको अर्को समस्या के छ तिमीहरूको भनेर मैले सोधेँ त्यहाँ सुस्ताकालाई। उनीहरू के भन्छन् भने हामीलाई नागरिकता छैन भन्छन्। नागरिकता यहाँ फेरि बाटामा किन्न पाइन्छ, पटनामा किन्न पाइन्छ भन्छन्। यताका चाहिँ फेरि आफ्नै नागरिकले फेरि नागरिकता पाइराखेका छन्। उताकाले के भन्छन्, तिमीहरूको यो सुस्ता तिमीहरूको हो भने नागरिकता देऊ भन्दो रहेछ, नागरिकता छैन। त यो कहिलेसम्म यस्तो समस्या पालिराख्ने त? कालापानीमा यही होला, लिपुलेखमा यही होला, लिम्पियाधुरामा यही होला। त यसले के नेपाल भारत सुसम्बन्धमा सकारात्मक यसले प्रभाव पारिरहेछ भन्ने ठानेको इन्डियन अथोरिटीहरूले? के ठाने तिनीहरूले? एक अहिले विदेश सचिव आइरहेको हकमा म के भन्छु, यसमा क्लियर हौँ। मैले त 20 वर्ष अगाडि एउटा स्पिचमै भनेको थिएँ, सेक्रिफाइस गर्नुपर्छ भने बरु गरौँ, तर यो किचकिच सदाकालको लागि नराखौँ। त कहिले यतिलाई लिएर मान्छे अस्मिता लुटिन्छ। हाम्रो यो राजविराजमा सप्तरीमा दुईटा बाबु छोरा यादवहरूलाई हतकडी लाएर लग्यो कि त बाँधेर पारी, डोरीले बाँधेर रोटी बेटी भन्छन्।
डोरीले बाँधेर
रोटी बेटी भने यो त ज्वाइँ होला नि त, अनि ज्वाइँको हात बाँध्दा रहेछन् इन्डियामा, त्यो रहेछ चलन। भान्जाको हात बाँध्दा रहेछन्। हाम्रो त भान्जालाई त खुट्टा ढोक्नुपर्छ, ज्वाइँलाई त खुट्टा ढोक्नुपर्छ भन्ने चाहिँ फेरि। त यसले के गर्यो त, सम्बन्धमा चाहिँ तिक्तता बढायो। अब अन्तर्राष्ट्रिय मञ्चमा पनि यी विषय जस्तो मैले यति बोलेँ, अन्तर्राष्ट्रिय मञ्चहरू पनि कति ठाउँमा पुगिन्छ, फेरि यो कुरा उठाउनु पर्यो, किन हाम्रो बदनाम गरिदिएको भन्छन् फेरि उनीहरू। जस्तो अब चिनिया चाहिँ रक्षा मन्त्री आउन लागे, तिनले चाहिँ के रे भन्ने के राजदूतै थिए नि यहाँ, उनले चाहिँ त्यो भने हाम्रो संवेदनशीलतालाई चाहिँ इग्नोर गर्यो भनेर, रञ्जित रे संवेदनशीलतालाई इग्नोर गरेको अरे।
रञ्जित रे।
अब हामी के भनौँ त, यो किन इग्नोर गरेको भनिदिउँ कि?
सँगसँगै डाक्टर साहब त्यो मात्रै होइन, उनीहरूले चाहिँ त्यो भनिराखेकै छन्, संवेदनशीलता भनेकै त्यही हो। र योभन्दा अगाडि पनि जो जतिखेर नरवाडे आए त्योभन्दा अगाडि नेपालसँग सम्बन्धित रहेर भारतका कूटनीतिज्ञहरूले चीन र भारत बीचको बदलिलो आयामबारे नेपालले गम्भीर बन्नुपर्छ भन्ने कुरा उनीहरूले नरवाडे आउनुभन्दा एक दिन अगाडि यो अभिव्यक्ति दिएका थिए। त्यहाँको कूटनीतिक जगतका मान्छेले यो अभिव्यक्ति दिएका छन् र यो आयामलाई नेपालले संवेदनशील रूपमा बुझ्छ भन्ने हाम्रो विश्वास हो र बुझ्नुपर्छ भन्ने खालको त्यो दबाब त पहिलेदेखि नै दिइराखेका छन् र अहिले फेरि यो घटना भइराखेको छ जो डाक्टर साहबले फेरि पनि यो आइराखेको छ भन्नुभयो। यही बिचमा चिनिया भूमिका पनि अब सधैँभन्दा नेपाली राजनीतिमा भत्तै बढ्दै गएको कुरा स्वत अनुमान गर्न सकिन्छ। अब के होला? चीन र भारतको अहिले यहाँ टकराव देखिए पनि यहाँ त अन्य अन्य शक्ति राष्ट्रहरूको पनि प्रभाव र भूमिका त छ, सम्बन्ध छ कूटनीतिक हिसाबले। अब यहाँ के होला भन्ने एउटा बाह्य फ्याक्टर चाहिँ के होला भन्ने एउटा चासो बढिराखेको छ। डाक्टर साहब के देख्नुहुन्छ यो बारेमा, के भन्नुहुन्छ?
होइन, उनीहरूको संवेदनशील भनेको चाहिँ उनीहरूले गुट बनाइसके नि त त्यहाँ, अमेरिका इन्डियनहरूले त्यहाँ गुट बनाइसके। हिजो चाहिँ इन्डिया रुसीसँग 20 वर्ष प्याक्टमा थियो, अब अहिले त्यहाँ चाहिँ कङ्ग्रेस आई विस्थापित भएको हुनाले बीजेपी प्रो अमेरिकन पर्यो, अनि उनीहरूले चाहिँ गुट खडा गरिसके। एसिया पेसिफिकको पनि कुरा छ,
विभिन्न सम्झौताहरू भइसके,
विभिन्न सम्झौताहरू भइसकेपछि उसले भारतले चाहिँ त्यसलाई देखाइदिन खोजेको, यो स्थिति यहाँ बनिसकेको छ, तिमीहरू यता कि उता भाइ हो भने उसले, तिमीहरू चिनकै नुन पानी खाएर बस्छौ कि बसेर चाहिँ सुरक्षा चुनौतीलाई बेहोर्छौ कि यो समूहमा आएर ग्यारेन्टी लिन्छौ, जस्तो भुटानको ग्यारेन्टी छ नि त, तिमीहरूको क्या हो, तिमीहरूको लाइन कता हो भाइ हो भने हो उसले।
लिन्छौ के हो तिमीहरूको लाइन कता हो भन्ने, ए लाइनको प्रश्न आयो त्यसो भए अहिले
प्रष्ट छ त्यो त उनीहरूले त्यो भनिराखेको। अब त्यसमा चाहिँ सायद जस्तो सी जिनपिङ नै यहाँ आएका थिए नि त, अलमोस्ट यिनै कुरासँग सम्बन्धित थियो। सी जिनपिङले एक्स्ट्राडिसन ट्रिटी गर्न खोजेका थिए,
हातखुट्टा भाँचिदिन्छु, हड्डी धुलो बनाइदिन्छु भन्ने कुरा पनि यही फ्याक्टरमा कुरा निकालेका थिए।
त्यही नभएपछि उनले हातखुट्टाको कुरा निकालेको हो। त उनीहरूको के थियो भने जस्तो हामीले गर्नुपर्ने के हो भन्ने, जस्तो राजाले गरेको थियो नि त, राजाले के गरेको थियो भने सन्तुलित विदेश नीति, शान्ति क्षेत्रको कुरा गर्यो, असंलग्नताको कुरा गर्यो, भूपरिवेष्टित राष्ट्रको कुरा गर्यो, ती सबै भनेका चाहिँ के थिए भनेदेखि यो त सन्तुलित विदेश नीति कसरी अवलम्बन गर्न सकिन्छ भन्ने तर्फका पाइला थिए नि त। उसले के ग्यारेन्टी खोजिराखेको, चाइनाले चाहिँ के ग्यारेन्टी खोजिराखेको भने तिमीहरूको एन्टी टिबेटियन एक्टिभिटीको हब नेपाल हुँदैन भन्ने ग्यारेन्टी गर न भने उसले। अब अपराधी सुपुर्दगी भनेको चाहिँ त्यो यहाँ अपराध गर्नेलाई चाहिँ म बाँधेर लैजान्छु, जस्तो इन्डियाबाट अपराध गरेर यहाँ आउने भयो भने त बाँधेर लैजान्छ नि त उसले त, यदि बानेश्वरमा आइपुग्छ नि त, कटुवा बन्दुक लिएर
आइपुग्छ लिएर हानेका रेकर्ड पनि छन्
आइपुग्छ नि त, उस्तै पऱ्यो भने त्यो पनि गरिदिन्छ नि त। यो हुन्छ, सुटुक्क तिमी अपराधी सुपुर्दगी गरिदेऊ, टन्टै बास हुन्छ, हामीलाई अरू चाहिएको छैन भन्ने कुरा चाइनाको। खबरदार भन्यो, अमेरिकाले धम्क्यायो नि त, हाम्रो परराष्ट्र मन्त्रीलाई नै उहाँ बोलायो नि त, यो गर्दैछ चाइनाले, छोराछोरी ग्रिन कार्ड लिन पठाउने हो कि होइन यहाँ, किन यी त नेपाली त सबै धेरै जसो चाहिँ देशद्रोही सोचका छन् यिनीहरू त, जति कुरा गरे यिनीको त रासोबासो त्यहीँ हो, नागरिकता त्यहीँ हो, अधिकांशको त्यही हो, सबै त्यहीँ हो नि।
अमेरिकामा। छोराछोरी ती हो, पठन पाठन ती हो।
तिमीहरूलाई के छ, तिमीहरूको त तिमीहरू यहाँ किन सायद सम्पत्ति पनि धेरैले त्यहीँ नै सुरक्षित गरे होला, सिजुन त बाबु भनेपछि यो छ। त्यसपछि यो नहुने बुझेपछि सी जिनपिङले म आँखा खोलिदिन्छु भनेर चाहिँ त्यहाँ हो।
यहाँका कतिले बुझे के बुझे, राडर चाहिँ त्यो हो कि उसले त्यो राडरबाट हेऱ्यो, हेर्दाखेरि उसले एन्टी टिबेटियन गतिविधि जलजली भएको देख्यो यहाँ। अब सरकारले गर्नुपर्ने के भन्ने जहाँसम्म कुरा छ, यो कुरामा तपाईँ निश्चिन्त हुनुहोस्, म छु। जस्तो राजाको पालामा यही थियो, राजाले त यहाँसम्म गरेको छ कि टेकनाथ रिजाललाई पनि लगेर सुपुर्दगी गरिदियो। झापामा गुवा गुवा टेकनाथ रिजाल चाहिँ बाबा मलाई यति चाहिँ नगरिदेऊ न रोइरहेको थियो, बोरामा हालेर त्यहाँ यहाँ एयरपोर्टमा ल्याएर टिम्पू पुऱ्याइदिए
पठाइदिएर चरम यातना भोगे बिचरा उनले। त्यो देशको कानुनअनुसार उनी दण्डित पनि भए। तर अब डाक्टर साहब कुरा क्लियरै गरिदिनु भयो तपाईँले, छर्लङ्गै बनाइदिनु भयो। अब यो दबाबमा, यो वैदेशिक दबाबमा, शक्ति केन्द्रका यो दबाबमा यो सत्ता आइपुग्यो, तर लाइन क्लियर भयो कि भएन त? यिनीहरूको लाइन क्लियर छ कि छैन? देख्नुहुन्छ कि देख्नुहुन्न क्लियर लाइन?
यिनीहरूको।
तिमी उता कि यता, कता हो तिम्रो ध्रुव भनेर अहिले प्रश्न गर्ने स्थिति आयो भने अब यिनको त क्लियर हुनुपर्ने बेला त आयो नि त। यही चेपुवामा अहिलेको अप्ठ्यारोमा यिनीहरूको अप्ठ्यारो भनेकै यही चेपुवा हो भन्ने कुरा अब लगभग क्लियर भइसक्यो।
अब एकदम क्लियर हो।
अब यो चेपुवाबाट यिनीहरू कसरी मुक्त होलान्? यो क्लियर लाइन क्लियर गरेका छन् कि छैनन् यिनीहरूले? के देख्दै हुनुहुन्छ?
अब अहिलेको यो लडाइँ नै यसलाई लिएर भन्ने सुनिन्छ।
यो लाइनको लडाइँ हो भन्ने छ।
यो यही नै विषय लडाइँको कारण हो। दुईतिरै यो भूत पसेको छ भन्ने छ, उता पनि अगाडिबाट हामी छौँ भनेको छ भन्ने छ, यता पनि अगाडिबाट हामी छौँ भनेको छ भन्ने छ।
हामी छौँ,
अब हामीलाई थाहा छैन के छ ठ्याक्कै, प्रधानमन्त्री भनिरहनु जरुरी छैन भन्छन्, मिडिया इत्यादि प्रायोजित भन्दा अरू विचार बाहिर ल्याउँदै ल्याउँदैन।
ल्याउँदैनन्,
अब यो अनलाइन यसो भएको हुनाले ट्याउ ट्याउ हामी पाइयो।
यति छलफल गर्न पाइयो भन्ने तपाईँहरूलाई गर्व छ फेरि।
अब फेरि यति नत्र त सुन्ने थिएन नि मान्छेले यति पनि। ल भनौँ न, यही भनौँ न, यही 9 महिनामा कुनै एउटा राष्ट्रिय मिडियामा पुगेँ त मै
होइन, डाक्टर साहबलाई त्यो अब जरुरी पनि भएन। समग्रमा अझै अब हेरिराखेका होलान्, छलफल होला, मिडियाले पनि तपाईँलाई बोलाउला, त्यो अर्को विषयको कुरा भयो।
होइन, त्यो त हाम्रो अतिरिक्त आय हो हाम्रो त्यो। यो मिडिया पनि जस्तो भनौँ न, यति एउटा विज्ञान प्रविधिले यति एउटा टुक्रुके दियो, भाइलाई कता कता लगानी पनि गर्नु परेन, स्टुडियो पनि चाहिएन। अहिले फेरि चाहिँ नेपालीहरू विश्वव्यापी भएको हुनाले त्योभन्दा यो बढी चाहिँ लाभदायक र सुविधाजनक पनि भयो र हामीले यो बेनिफिट पायौँ।
यो अहिलेको आधुनिक प्रविधिमा हामी जोडिन पायौँ भन्ने एउटा कुरा भयो। डाक्टर साहब, तैपनि राष्ट्रको चिन्ता हामीले यी सानातिनै प्लेटफर्महरूबाट पनि गरिराखेका छौँ र यो एउटा सकारात्मक कुरा नै भइराखेको छ। जाँदा जाँदै हामी कुराकानीको अन्तिम चरणमा छौँ।
हजुर,
यो चेपुवामा अब पसेर च्यापिने हुन् कि मुक्त हुने हुन् त? के देख्नुहुन्छ तपाईँको दृष्टिले, के देख्दैछ यो राजनीति, यिनीहरूको नियति नि के देख्दै हुनुहुन्छ क्या तपाईँ?
अब यिनीहरूको कार्यशैली यो चेपुवा नियति त चेपुवा नै हो, किनभने यसमा स्पष्टता चाहिनु पर्छ र त्यो अनुसारको सोच, लगानी, प्रतिबद्धता अनि मेहनत त्यो चाहियो नि त। बौद्धिक, मिडिया, पात्रता। राजाका हेर्नु न, राजाले चाहिँ सिस्टम पो निरङ्कुश थियो, तर उसको विदेश नीति, उसको पात्र छनौट, पात्रता, मान्छे हेर्नु त त्यहाँ।
होइन, जस्तो यी चेपुवामा भन्दाखेरि त यो समग्र राष्ट्र र जनता नै चेपुवामा पर्ने कुरा हुन्छ। अब देख्दा यी नेता भन्ने कुरा मात्रै सीमित हुँदैन, यो राष्ट्रको जीवनमाथि आइपरेको कुरा हो र नागरिकले यी संवेदनशीलतालाई बुझेर कस्तो भूमिका खेल्नुपर्छ त ल भनिदिनुहोस् त। भनिराख्नु भएकै छ, तैपनि ठ्याक्कै यसरी चेपुवै हो है भन्ने मान्छेले क्लियरली यो धारणा बनाउन सक्नुहोस् भन्ने हिसाबले हामीले ओपनली यो कुरालाई साधारण भाषाले नाङ्गो आँखाले पनि बुझ्न र देख्न सकिने गरी यो बहसलाई मैले आज जोडेको छु। नभए अर्कै तरिकाले, कूटनीतिक तरिकाले, अलि साङ्गो पाङ्गो तरिकाले यो बहस चलाउन पनि सकिन्थ्यो। तर आम रूपमा सत्य जे भइरहेको छ, नाङ्गो आँखाले देख्न नसक्ने सर्वसाधारण मानिसले पनि यो बुझुन् भन्ने हिसाबले, आजको संवेदनशीलता बुझुन् भन्ने हिसाबले नै यो संवाद गरिएको छ। र डाक्टर साहबले जाँदा जाँदै भनिदिनुहोस्, सर्वसाधारण मानिसहरूले जसले आज यो कुरा बुझ्नुभयो, अब नागरिकले कस्तो भूमिका खेल्नुपर्छ?
अब नागरिक चाहिँ जस्तो
किनभने नागरिकले हो है यो सङ्कटबाट बचाउने भनिरहेका छन्, फेरि यहीँभित्रैबाट फेरि तिनै मानिसहरू नै यो कुरा राष्ट्र सङ्कटमा पऱ्यो, अप्ठ्यारामा पऱ्यो, अब नागरिकको भूमिका चाहियो पनि भन्छन् कसै कसैले। फेरि अप्ठ्यारो पार्ने पनि आफै, अप्ठ्यारो पऱ्यो भन्ने पनि आफै, नागरिकलाई अप्ठ्यारोमा हालिदिने पनि तिनै, र आज जोगाइदिनुपर्छ है नागरिकले भन्ने पनि तिनै।
होइन, यो चाहिँ नागरिक
यस्तो स्थिति छ नि त यहाँ।
यो चाहिँ भ्रामक छ।
अब
नागरिक र नागरिक समाज बौद्धिक भन्ने चाहिँ पृथक कुरा हुन्छ र उनीहरूको जनै भूमिका हुन्छ। बौद्धिकको आफ्नै भूमिका हुन्छ, नागरिक समाजको आफ्नै भूमिका हुन्छ, नागरिकको आफ्नै अवस्था हुन्छ।
तर यिनै दलका मान्छे त्यसो भन्छन् नि त, प्रधानमन्त्री भइरहेछ, राष्ट्र सङ्कटमा पऱ्यो, जोखिममा छ देश, अब नरहन सक्छ भनेर अर्को मन्त्री भन्छ, अर्को सचिव त्यसो भन्छ। अब राजदूतहरू सक्रिय सबै देशमा राजदूत छन्, कूटनीतिक सम्बन्ध भएका मुलुकमा ती राजदूतले के गरिरहेका छन् भन्ने जनतालाई, राज्यलाई पनि थाहा छैन। यस्तो स्थितिमा अब नागरिकले यो जुन खालको अप्ठ्यारो आइपरेको छ, यो केपीलाई प्रचण्डलाई मात्रै आएको अप्ठ्यारो, चेपुवामा त त्यो पर्ने हो जेसुकै होस् न भन्ने कुरा त रहेन। अब के गर्ने भन्ने विषय आयो नि,
अब यहाँ नागरिकलाई अगाडि बढाउँदाको फल चाहिँ नागरिकहरूले दुर्नियत बेहोर्नु परेको विगत देखिन्छ। जस्तो अघि हामीले त्यो यादव बाबु छोराका कुरा गऱ्यौँ होइन, बाँधेर लग्यो एक, त्योभन्दा पहिला महेशपुर इत्यादितिर त 2 वर्ष 3 वर्ष थुनेको कुटपिट गरेका कति दृष्टान्त छन्, सकेको नागरिकले गरिराखेका छन्, तर त्यसको फल नागरिकले दुःखभन्दा अर्को पाएको देखिँदैन।
पाएन। किनभने यादव बाउछोरा बाँधिए, त्यो त यादवै बाँधिएको हो, सरकार त होइन नि भन्ने खालको जनबुझाइबाट यो यी सरकारलाई बाँधिएको महसुस भएन, तर गराएको त फेरि राज्यकै कमजोरीले हो, त्यहाँ त्यस्तो भएको।
यस त्यस्तो भयो। अब महेश यस हो नि त। अब त्यस कारण अब नागरिक क्लियर कट यो प्रश्न राम्रो छ। अब नागरिकले चाहिँ के भन्नेमा सुस्ताको कुरा पनि लैला खातुनहरूको कुरा यही हो, बिचरा उनीहरूलाई यति चाहिँ एउटा नागरिक नारी अस्मितामाथि नै खलल हुने गरेको दुर्व्यवहार उनीहरूले पटक पटक बेहोर्नु परिराखेको छ। सुस्तालाई राज्यले थेगिराखेको छैन, नागरिकले नै। त्यहाँ गोपाल गुरुङ भन्ने एकजना पूर्व प्रहरी हवलदार छन्, उनकै नेतृत्वमा त्यहाँको चाहिँ अहिलेसम्मको चलिरहेको, के हुन्छ भोलि उनको भन्न सकिँदैन। असुरक्षाको अवस्था सुस्तामा छ। कालापानीको कुरा, लिम्पियाधुराको कुरा त भर्खरै सारा देशवासीले सुनेकै छ। त्यसकारण महेन्द्रनगरको कुरा आयो गत वर्ष, गोविन्द गौतम भन्नेलाई ज्यानै लिइदियो नि त। अब भर्खरै हिजो जुन बलात्कारी काण्ड भयो बर्दिवासमा, फेरि निर्दोष मान्छे मऱ्यो नि त त्यहाँ।
एउटा अभियन्ता सामाजिक मान्छे मऱ्यो,
ल हेर, अब मैले बारम्बार भनिरहेको छु नि त, जब राज्य कमजोर हुन्छ दुईटा कुरा उसले गर्न सक्दैन, एउटा देशको सीमाना रक्षा गर्न सक्दैन, अर्को नागरिकको जीवधनको रक्षा गर्न सक्दैन। बर्दिवासको घटना ठ्याक्कै त्यही भयो नि त। आज त्यो अपराधी चाहिँ अपराधकर्मी हो, तर उसको घरमा गएर आगो लगाइयो, राज्य छैन भने देखियो नि त त्यहाँ। त्यसो भने भोलि म माथि एउटा आरोप लाग्यो, मेरो घर पनि कसैले आएर आगो लगाइदिने भयो, अनि सामाजिक अराजकता हुँदैन देशमा। त्यसकारण नागरिकले भनेको चाहिँ सचेत हुने, संवेदनशील हुने र सरकारलाई चाहिँ भरथेक दिने हो। मैले त आफै हतियार लिएर सेनासँग भिड्न जाने होइन नागरिकले। जस्तो त्यति बेला आजभन्दा झन्डै 20 वर्ष अगाडिको घटना हो यो चाहिँ सर्बियाको घटना हो। त्यति बेला चाहिँ के गर्यो भनेदेखि नाटोको त्यहाँ युद्ध थियो सर्बियासँग, अनि जानीबुझी नाटो फोर्सले के गरिदियो भनेदेखि चाइनिज एम्बेसीमा गएर चाहिँ बम हानिदियो। 3जना चिनियाहरू त्यहाँ मरे। 3जना चिनियाहरू त्यहाँ मरिसकेपछि संसारकै सबभन्दा ठुलो प्रदर्शन चाहिँ बेजिङमा प्रकट भयो। तर के गर्यो चिनिया सरकारले भने त्यो जुलुसलाई चाहिँ वरिपरि घेराउ गरिदियो र जुन आफ्नो असन्तुष्टि र प्रतिक्रिया चाहिँ तीव्र रूपमा व्यक्त गर्न पाउने अधिकारको चाहिँ ग्यारेन्टी गरिदियो। किनभने दूतावासै आगो लगाउने भयो नि त त्यहाँ त, त्यो भिड उम्लियो भने त केही नभए 10वटा दूतावास त्यहाँ आगो लाग्यो, जसरी आँखा झिकी घोचिदिन्छु भने नि सी जिनपिङले त्यहाँ चाहिँ मुटु कलेजै झिकिदिन्थ्यो होला।
आगो लाग्ने भयो।
त त्यो खालको स्थिति उत्पन्न भयो। तर त्यसलाई अप्रियतामा चाहिँ अगाडि जान दिइएन। तर विश्वले के देख्यो भने चिनियाहरू आफ्नो देशमाथि र आफ्ना नागरिकमाथि भएको क्षतिलाई लिएर कतिसम्म चाहिँ अगाडि आउन सक्छन् हेर भन्ने एउटा दृष्टान्त चाहिँ चिनिया यस त्यो कुरा देखाइदियो।
र कति सचेत छन् राष्ट्रियताको सवालमा भन्ने कुरा देखाइदिए।
अब हाम्रो ती एसएसबीसँग लडाइँ गर्यो, ती पुलिससँग लडाइँ गर्यो अनि आफू क्षति बेहोऱ्यो। अब यो राज्य हाम्रो यस्तो चाहिँ अपाङ्ग छ कि त्यो गोविन्द गौतमको क्षतिपूर्तिसम्म यसले माग्न सकेन, माग्दै मागेन। मैले अस्ति सेनापतिसँग यो कुरा गरेको थिएँ, चिफ साहब यो कुरा चाहिँ गरिदिनु पर्यो, बिचरा उहाँ छोराछोरी माग्ने भइसक्यो होला, भाइकै उमेरको
शिक्षा दीक्षाको समस्या छ त्यहाँ, पीडित छन् त्यहाँ अहिले, त्यो बिजोग छ उनीहरूको। केही नागरिकले, अभियन्ताहरूले, समाजसेवी भावना राखेका मान्छेहरूले निजी क्षेत्रबाट सपोर्ट गरे, तर अहिले पढाउने शिक्षा दीक्षा दिने भन्ने कुरा सरकारले गर्यो, तर त्यो कार्यान्वयन भएन भन्ने सुनिराखेको छु मैले।
ल हेर त, मैले भने यो चाहिँ चिफ साहब क्याटेगोरीकली उठाइदिनु पर्यो, किनभने यसले त्यो बाबु त मर्यो मर्यो, अब बच्चालाई पनि जन्मिँदै एन्टी इन्डियन फिलिङ। जस्तो हामी चाहिँ भारतको लागि, हाम्रो त 56,000 गोर्खाली रगत भारतको सुरक्षामा त जहिले पनि तैनात छ नि, हामी भारतलाई सुरक्षा गर्न रगत पसिना बगाउने, अनि उसले चाहिँ हाम्रो भाइ छोरा मारिदिने, दिदीबहिनीको अस्मितामाथि हात हालिदिने, यो त भारत नेपाल सुसम्बन्धमा गतिरोध ल्याउने फ्याक्टर त यिनीहरू हुन् नि त। यो कुरा उठाइदेऊ न भने हो क्या मैले। अब सेनापति टु सेनापति स्पिड पनि बुझ्छन्। अब यसले चाहिँ के भारतलाई के राम्रो गर्छ यसले?
त यसले गर्दा चाहिँ के भने सम्बन्धमा दरार आइराखेको छ। अरू कति हाम्रा असक्षमताले, हाम्रो परनिर्भरताले, हाम्रा नेताहरूको बेइमानीले, स्वार्थले आफ्नो ठाउँमा असर पारेकै छ। तर जनजनमा चाहिँ एउटा भारत विरोधी एउटा भावना उठेको छ। त यस्ता किसिमका भ्रमणहरूले चाहिँ यस्तो चिजलाई चाहिँ सम्बोधन गर्न सक्दा तल सही मेसेज जान्छ, नत्र भने
जान्छ र दुई देशबीचको सम्बन्धमा एउटा सुधारको वातावरण पनि बन्न सक्छ।
स्वतः सुधार। अब हाम्रो यहाँ जान्छौँ, हाम्रो यहाँ एयरपोर्टमा जान्छौँ, त्यहीँ ठिङ्ग्याइदिन्छ। हाम्रो ईश्वर पोखरेललाई नै एकचोटि थुनेर राखिदियो नि, बाबुरामलाई हङकङमा थुनिदियो, ईश्वर पोखरेललाई इन्टरनेसनल एयरपोर्ट। अब मै ट्रिटमेन्टमा जानुपर्छ, मेरो नेतालाई नै थुनिदिइरहेको छ भने मलाई बाँकी राख्छ कि सन्त्रस्त हुन्छु नि त म त। त यसले के दुई देशको सम्बन्धमा गाडापन ल्याउँछ त? हो, यी चाहिँ छलफल यस्ता किसिमका भ्रमणका सन्दर्भमा छलफल गर्ने उपयुक्त चाहिँ विषयहरू हुन्। अब नागरिकको मैले लेख्दा उनीहरू सचेत हुनुपर्छ, जागरुक हुनुपर्छ, उनीहरूले चेतना बढाउनुपर्छ, खबरदारी गर्नुपर्छ। तर सेनासँग मैले लेख्दा लड्न जाने काम त्यो
त्यो निशस्त्र मान्छेले त्यो सम्भव पनि हुँदैन र त्यो राज्यलाई खबरदारी गर्नुभन्दा अर्को विकल्प नागरिकको छैन। नागरिकले आफ्नै राज्यलाई खबरदारी गर्ने कुरामा जोड दिनुपर्छ।
यस बास त्यति हो उसको। यसलाई नि तँ गर, तँ हाम्रो तलब भत्ता खाएर त मोज गरेर त्यहाँ हिँडिरहेछस्, अनि तँ सुतेर बस्ने अर्काको दलाली गर्ने हो तैँले, तेरो काम त्यो हो। यो त भन्न पाइयो नि। जस्तो मैले अहिले नै भने नागरिकको हैसियतमा भनेको हुँ, अरू नागरिकले गर्ने मैले त यही हो, नत्र भने त कुनै उपाय हुँदैन। मैले भनिहालेँ त्यो बर्दिवासको हेर त बिचरा, अब त्यसको पनि त्यही हाल भयो, मारिदिए। अब उहाँ एउटा न्यायको लागि नै ऊ अगाडि आइराखेको छ,
अगाडि आइराखेको थियो, एउटा क्रूर घटना त्यहाँ भइराखेको छ, त्यो न्याय तत्काल दिन सकेको भए त्यो दुर्घटना हुने थिएन नि।
भइरहेको छ, कहाँबाट त्यो हुन्थ्यो त?
एउटा 6 वर्षकी बालिका बलात्कार गरेर हत्या गरेको छ, त्यस्तो अवस्थामा न्याय दिएको भए त यो कुरा आउने, यो दुर्घटना अर्को दुर्घटना हुने थिएन।
कस्तो छ अरे मलाई भने, मलाई हिजो एउटा साथीले चाहिँ जर्मनीबाट मेसेन्जरमा कुरा गर्यो।
यस्तो विषयहरू
जर्मनीको सिस्टम चाहिँ कस्तो अरे छ अरे भनेदेखि जुनसुकै जुलुस गर्न पाइन्छ, नाराबाजी गरेर सबै कुरा गर्न पाइन्छ, पुलिसले कुनै लाठी कुटपिट यस्तो केही पनि गर्दैन, सुइँ आउँछ अरे, ट्याक्क चाहिँ हात समातेर ट्याक्क हतकडी लगाइदिन्छ अरे, ल त्यहाँ बस भन्छ अरे। त्यो हतकडी ऊ बाहेक अरूले खोल्नै सक्दैन, केही कहिले कुट्दा पनि कुट्दैन, हप्काउँदा पनि कुट्दैन, केही गर्दैन अरे। कस्तो राम्रो ल एन्ड अर्डर छ उनीहरूको। हाम्रो चाहिँ गोली नै चलाउनु पर्ने, आँसु ग्यास नै गर्नुपर्ने।
सबैभन्दा छिटो गोली चलाउनु चाहिँ धर्म हो भन्ने जस्तो यहाँ त्यस्तो स्थिति आएर अर्को दुर्घटना निम्तिको छ।
त्यसकारण हामीले यसरी चाहिँ एउटा नागरिक चेतना ल्याउनु पर्यो। सभ्य नागरिक कसरी हुने, सरकारलाई चाहिँ जिम्मेवार कसरी बनाउने, गलत भूमिका खेल्नेलाई भोलि आउँछ होला नि त निर्वाचनमा, कसरी ठेगान लगाउने,
होइन, अब नागरिकले सभ्य सरकार निर्माण गर्ने कुरामा जोड दिनु पर्यो।
जोड दिनु पर्यो।
समग्रमा त्यही होइन डाक्टर साहब?
समग्रमा कुरा चाहिँ यो हो।